भर्खरै रातारात दर्शकबिन देवर भाउजू काण्ड। दर्शकबिन यति बेला हामी रातारात इन्डियाको बेङ्गाल स्थित आइपुगेका छौँ। दर्शकबिन यो दृश्यमा देखिराख्नु भएको छ, यति बेला भाउजूलाई च्याप्पै समातिसकेको छ भने यति बेला देवर बाबु फरार रहेको छ। दर्शकबिन भाउजूले के भन्दैछ त? दर्शकबिन भाउजू ठुल्ठुलो कुरा गर्दै उफ्रिरहेको छ। दर्शकबिन यत्रो मान्छेको अगाडि ठुल्ठुलो कुरा गर्नुको रहस्य के रहेछ त? दर्शकबिन भिडियो अन्तिम समय हेर्नुहोला।
दर्शकवृन्द, हामी भारत बागडोग्रामा छौँ र यहाँनिर चाहिँ हामी एउटा, दुईवटा, कतिवटा, तिनवटा, चारवटा गाडी चाहिँ रिजर्भ गरेर चाहिँ हामी जाँदैछौँ। हो, यो डरलाग्दो काण्ड तपाईँले देख्न सक्नुहुनेछ र हामी चाहिँ भारततर्फ गइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ।
हात्तीपाइला मैले भने त जयगाउँ त जानै परेन नि त।
अनि सुन्नु न
यो मेरो साथी छ कि बङ्गाली।
भाउजू चाहिँ फरार भएर यो इन्डियामा आइसकेको रहेछ र यस ठाउँमा चाहिँ हामी आइपुगेका छौँ र हामी खोज्दैछौँ कहाँ छन् त ती देवर भाउजू भन्ने हामी खोज्दैछौँ। र यस गाडीहरू चाहिँ चारवटा गाडी चाहिँ यहाँनिर हामीले लिएर आएका छौँ। बेङ्गाल आइसकेको छौँ। अहिले हामी इन्डियामा छौँ। यति बेला समयले पनि साथ दिइरहेको छैन, रातको समय भइसकेको छ। जुन भाउजूलाई चाहिँ हामीले भेटिसकेको छौँ भने जुन देवरलाई चाहिँ हामीले भेट्न सकेनौँ र उहाँले थाहा पाउनु भएछ र थाहा पाइसकेपछि उहाँ चाहिँ यो जुन बसेको घरबाट चाहिँ फरार भएको छ यति बेला। र भाउजूलाई चाहिँ हामीले भेटिसकेको छौँ नि होइन?
हजुर, भेटिसकेका छौँ।
कसरी त्यो तपाईँलाई के लाग्छ, तपाईँलाई हामीलाई देखेर भागेको हो कि या कस्तो लाग्छ जुन देवर बाबु चाहिँ?
अब हामीले अब अस्ति अब जब यो घटना भएदेखि सुन्दामा अब अलि यसो अफर चाहिँ अलि अगाडि बढेको थियो भन्ने चाहिँ सुनिन्थ्यो।
हजुर हजुर हजुर
अनि अब त्यसपछि अब अचानक अब हराउनु भएपछि चाहिँ अनि अब उता अब खोजी यसो गर्दाखेरि अनि हामी यहाँ अहिले आइपुग्यौँ।
हजुर हजुर आइपुग्दाखेरि जुन भाउजू भेटाइयो, देवर बाबु चाहिँ फरार हुनुहुन्छ।
भाउजू भेटाइयो, देवर बाबु चाहिँ फरार हुनुहुन्छ अहिले।
जस तपाईँलाई के लाग्छ, देवर बाबु चाहिँ हामी आएको देखेर फरार भएको हो कि या कस्तो, के लाग्छ तपाईँलाई?
अब त्यो त अब खै
हामीलाई देखेरै फरार भयो।
अब देखेरै।
इन्डियाको नर्थ बेङ्गाल स्थित हामी आइसकेका छौँ र यति बेला हामी आएको थाहा पाएकै कारणले गर्दाखेरि देवर बाबु चाहिँ फरार भएको चाहिँ यहाँनिर जानकारी आएको छ। र यति बेला प्रहरी जुन नर्थ बेङ्गालको प्रहरी चौकीमा पनि प्रहरीहरूले हाम्रो टिमलाई बोलाइसक्नु भएको छ र हाम्रो टिम गइसकेको छ। र हामी चाहिँ यहाँ जुन देवर बाबुलाई पर्खिरहेको छौँ, कुरिरहेको छौँ आउँछ कि भनेर। एउटा अब हामी एकछिनपछि अपडेट गराउनेछौँ होइन। म यो जानकारी गराउँछु कि सम्पूर्ण नेपालीले चाहिँ जति पनि भाग्दै हुनुहुन्छ, लुकेर बस्न सक्छु, लुकेर मेरो जिन्दगी चल्छ, लुकेरै हाम्रो जिन्दगी बिताउँछु भनेर चाहिँ नसोच्नु होला। जति पनि फरार हुनुभएको छ, आफ्नो आफन्तमा यस्तो दुर्गन्ध बनाएको छ, यस्तो आफ्नो आफन्तभित्र दाजुको घरबार बिगारिरहेको छ र यस्तो किन गर्यो त दर्शकबिन, यस्तो किन गर्छ त हाम्रो समाजमा, देशमा किन कानुनी कारबाही नभएको कारणले गर्दाखेरि यो हामी नेपाल सरकार समक्ष पनि हाम्रो प्रश्न हो भने यति बेला जुन आफ्नै दाजुको घरबार बिगारेर चाहिँ आफ्नो भाउजूलाई लिएर यो इन्डियाको नर्थ बेङ्गालमा चाहिँ बसेको रहेछ। हामीले देखिसकेपछि, हामीले पत्ता लगाइसकेपछि पत्ता लगाउँछौँ। तपाईँहरू जति पनि लुकेर बसिनु भएको छ, हाम्रो जिन्दगी यस्तै चल्छ भनेर नसोच्नु होला। तपाईँलाई पक्का पनि हामी भेटिसकेपछि हामी रङ्गै तपाईँहरूलाई भिडियो गर्नेछौँ। र यतिखेर चाहिँ जुन यो भाउजू र देवर चाहिँ को चाहिँ हामीले रङ्गै हान्न पाएको छैनौँ, भेट्न भेट्यौँ। जे होस् हामीलाई देख्नु बित्तिकै, हामीलाई भेट्नु बित्तिकै हामीले यो दृश्य पनि देख्न सक्नुहुनेछ। गाडीहरू तिनवटा चारवटा गाडी होइन सर?
हजुर, चारवटा।
चारवटा गाडी देखिसकेपछि चाहिँ जुन देवर चाहिँ फरार भएको छ यति बेला। तर भागेर पनि समस्याको समाधान हुँदैन र यति बेला नर्थ बेङ्गल इन्डियाको प्रहरी प्रशासनले पनि उहाँ जुन देवरलाई खोजिरहेको छ भने हामी कुरेर बसिरहेको छौँ। जो आएर बसेको छ त्यो स्थानमा हामी आएर चाहिँ कुरिरहेको छौँ, कतिखेर आउँछ कि भनेर हामी यहाँ उसको पर्खाइमा बसेको छौँ भने भाउजूलाई हामीले भेटिसकेको छौँ।
भाउजू हुनुहुन्छ। अब ल्याउने अब देवर चाहिँ अघि बिहानको 11 बजीसम्म चाहिँ यो हुनुभएको भन्ने कुरा हो।
हजुर
त्यहाँ त्यसपछि चाहिँ बेपत्ता।
हजुर। अब हजुर, एउटा कुरा यस्तो हो कि जुन मान्छेले चाहिँ सधैँको लागि अजम्बरी माया दिएको छ भने, सधैँ गरी खान्छु भनेर एउटा भविष्य सोचेर लिएको छ भने यसरी भाउजूलाई चाहिँ एक ठाउँमा छोडेर देवर चाहिँ यसरी फरार हुन्छ त, माया गरेकै हो भने भन्नुहोस् त, तपाईँलाई प्रश्न।
र अहिलेसम्म पर्खिरहेको छौँ। अब कतिखेर आउनुहुन्छ, के कसो हुन्छ या त्यो अब उसले धोका पाइसक्यो नि।
हजुर,
अब भगाएर ल्याउने मान्छे नै अब यहाँ छैन भनेपछि त अब लगभग फेरि अब त्यस्तै धोका नै जस्तो लाग्छ मलाई चाहिँ।
100% चाहिँ धोका होइन, तर उहाँ अहिले इन्डियाको प्रहरी प्रशासनले पनि खोजिरहेको छ र उहाँ चाहिँ भागेर, अघि पनि भागेर लुकेर समस्याको समाधान हुँदैन, प्रहरीले खोजिसकेपछि त भेटिहाल्छ प्रहरीले त होइन।
हजुर हजुर, 100%। हजुर हजुर,
उहाँलाई हामी कुरिरहेको छौँ, भिडियोलाई फलो गर्दै हुन दर्शकवृन्द। उहाँलाई हामी यहाँबाट चाहिँ समातेर लगेर नेपालको कानुन अनुसार कानुन बमोजिमको कारबाही त अनिवार्य हुन्छ।
हुन्छ हुन्छ, हजुर
तर कारबाही भन्दा पनि अब कारबाही त अब के, अब लग्ने लगिसक्यो, गर्नेले गरिसक्यो होइन। यसमा कुनै कारबाही भनेकै अब त्यो अब उहाँसँग चाहिँ अब कानुनी अनुसार अब जुन श्रीमानसँगको दाइसँगको बिहे दर्तालाई चाहिँ डिसमिस गरेर होइन, डिभोर्स गरेर जुन भाइलाई चाहिँ उहाँसँग बिहे दर्ता गराइदिनु पर्ने हुन्छ नि त होइन।
हजुर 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 हजुर
त्यो प्रक्रिया हामी गर्नेछौँ। र हेर्नुहोस्, यस्तो म एउटा कुरा के भन्न चाहन्छु भने छोराछोरी पनि जवानी भइसकेको, राम्रो पढ्दैछ अरे होइन अहिले नानीहरू, दुवैजना पढिरहेको छ।
हजुर हजुर, पढ्दैछ दुवैजना।
यस्तो राम्रो मिलेर बसेको जुन दाइले पनि श्रीमानले पनि होइन अब कमाइरहेको पैसा होइन, पैसाहरू भोक भोकै त राखेको थिएन होइन।
हजुर, थिएन थिएन।
अब धेरै राम्रै काम उहाँको जब रहेछ, अब सुनहरू लगाइदिएको रहेछ 4-5 तोला भन्ने कुरा आयो होइन, 10 लाख रुपियाँ पैसा लिएर पनि आएको भन्ने खालको पनि आएको छ।
हजुर हजुर हजुर,
यो चाहिँ के हो?
कुरा त्यस्तो। अब त्यो मैले पनि अब व्यक्तिगत देखेको चाहिँ होइन।
हजुर हजुर
अब त्यसै मैले नि अब यो कुरा सुन्दाखेरि चाहिँ लगभग त्यस्तै अब 9-10 लाख चाहिँ अब लिएर आएको भन्ने चाहिँ सुनेको हो, देखेको चाहिँ छैन।
हजुर हजुर
अब त्यो के कसो हो, अब त्यही अब देवर बाबु अब भेट भएपछि अब सबैजना तिनैजना राखेर कुरा गर्दाखेरि चाहिँ स्पष्ट हुन्छ, एकदम सहज हुन्छ।
हजुर छ, हजुर, स्पष्ट हुन्छ। हजुर
अब बुझाउनेलाई पनि बुझ्नेलाई पनि म चाहिँ यही भन्न चाहन्छु।
हो दर्शकवृन्द हेर्नुहोस्, आफ्नो श्रीमानले त्यत्रो कमाइ गर्दा गर्दा कमाउँदा कमाउँदा पनि श्रीमतीलाई के त पुगेन भन्ने पनि यहाँ आएको छ। अब सम्पत्तिमा सम्पत्ति होइन, बच्चामा छोराछोरीमा छोराछोरी, के चाहिँ नपुगेको होला त्यो भाउजूलाई चाहिँ भनिदिनुहोस् यहाँ दर्शकवृन्द समक्ष ल।
हजुर। अब खै अब हामीले देख्दा ओर्दा त अब सबै ठिकै थियो। अब दाइ पनि त्यस्तो खै नराम्रो चाहिँ अब खै देखेको थिइनँ म पनि। अब त्यो चिनजान भएको लगभग यस्तै 3 वर्ष प्लस भयो होला।
हजुर
अब खै ठिकै थियो, राम्रै हुनुहुन्थ्यो। अब एक्कासी अब मैले पनि त्यो थाहा पाएको थिइनँ। त्यहाँ अब यसो वरतिर परतिर अब सुन्दाखेरि अब त्यहाँ मान्छे छैन, यताउता छैन भनेपछि चाहिँ अब दाइ अब आइपुग्नु भयो। आइपुगेपछि अब यताउता गर्नुभयो।
हजुर, जस भाउजू चाहिँ भेटाइसकेको छौँ,
अब भाउजू भेटाइसकेका छौँ। देवर बाबु चाहिँ फरार भयो भन्ने चाहिँ अलिअलि सुन्नमा जानकारी त्यस्तो यहाँ अब गाउँघर छिमेकीले चाहिँ त्यस्तो
देवर बाबु चाहिँ हामीलाई देखेरै फरार भयो भन्ने छ यहाँ। हो आएको छ होइन, भन्नुभएको छ।
भन्नु भएको पनि खै त्यस्तै होला। अब आएर चाहिँ भाग्नुभयो होला नि।
हो हो हो, सही। ल धन्यवाद है।
हजुर हजुर।
चाहिँ अब यहाँ यो दृश्यमा देखिराख्नु भएको छ, देवर बाबुको प्रतीक्षामा हुनुहुन्छ भने हामी रातको समयमा यसरी चाहिँ इन्डियाको बेङ्गल भन्ने ठाउँमा चाहिँ हामी आएका छौँ र उहाँहरू पनि हाम्रो टिम नै हुनुहुन्छ, उहाँको सम्बन्धित मान्छेहरू हुनुहुन्छ भने हामी टिम नै हामी यति बेला इन्डियामा आएका छौँ। र यसरी भागेर समस्याको समाधान त हुँदैन, जतिसुकै भागे पनि यहाँ इन्डियाका प्रहरी प्रशासनले पनि खोजिरहेको छ, खोजी गरिरहेको छ। पक्कै पनि भेटिन्छ होला। भेटिसकेपछि हामी प्रतिनिधिहरूसँग, त्यहाँका सबैसँग हामी बसेर उहाँको छलफल, उनीहरू विषयको छलफल गर्नेछौँ। किन यसरी देवर भाउजू नै भागे त भन्ने पनि एकदमै ठुलो गम्भीर कुरा आएको छ। र भागे त हुन्थ्यो, त्यतिकै भागे त हुन्थ्यो नि, तर उहाँहरूले पैसा पनि 10 लाख जस्तो लिएर गएको र सुन चाँदीहरू कति कति लिएर गएको भन्ने कुराहरू पनि आएको छ। र उहाँको श्रीमानले भनेअनुसार चाहिँ श्रीमतीलाई स्वीकार्दिनँ भनेर उहाँले भन्नुभएको छ र कानुनी प्रक्रिया अनुसार उहाँहरूको डिभोर्स गर्ने र ती देवरलाई नै हामी चाहिँ जिम्मा दिने भन्ने खालको उहाँको श्रीमानको भनाइ छ। दर्शकवृन्द, यति बेला हामी रातको समयमा इन्डियाको बङ्गाल डिस्ट्रिक्टमा चाहिँ हामी छौँ र अब देवर बाबुलाई भेटाइसकेपछि हामी नेपालतर्फ जानेछौँ। दर्शकवृन्द, भिडियोलाई फलो गर्दै गर्नुहोला र एउटा यो जनचेतनामूलक भिडियो पनि हो। किन यसरी आफ्नै घरभित्र चाहिँ यसरी यस्तो ठुलो आगो लागिरहेको छ, मतलब उहाँहरूले चाहिँ यस्तो घर परिवारलाई बिगारिरहेको छ। यो पनि एउटा मानवता गुमिसकेको छ हाम्रो नेपालमा। हाम्रो सबै मान्छेको मानवता गुमिसकेको देखिन्छ यो कुराले। र कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियोलाई सक्दो सेयर गरी यस्तो नहोस् हाम्रो नेपालमा भन्ने खालको एउटा भिडियो, जानकारीमूलक भिडियो मैले प्रस्तुत गरेको छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। इन्डियाको वेस्ट बङ्गाल स्थित आएका छौँ। दर्शकवृन्द, अघिदेखि अपडेट गरिरहेको हामीले भिडियो, आफ्नै भाइले दाइको श्रीमती उडाइदियो। दर्शकवृन्द, खोज्दै आउँदा चाहिँ इन्डियाको वेस्ट बङ्गालको यो भर्नाबारी भन्ने ठाउँमा चाहिँ लुकेर बसेको रहेछ। प्रत्यक्ष अहिले श्रीमती भाउजूलाई भेटिसक्यो भने देवर बाबु चाहिँ तास खेल्नको लागि बाहिर निस्केको रहेछ र तासमा झुमिएको, तासमा जिन्दगी चलाइरहेको देवर बाबुसँग किन आइन् त भाउजू? दर्शकवृन्द, आफ्नै देवर र भाउजू चाहिँ यति बेला इन्डियाको वेस्ट बङ्गाल भर्नाबारीमा चाहिँ रहेको रहेछ। हामीले भेटिसकेका छौँ र यतिखेर यो दृश्यमा देख्नु सक्नुहुनेछ इन्डियाको वेस्ट बङ्गाल चाहिँ भर्नाबारी भन्ने ठाउँ चाहिँ यो दृश्य, यो चिया बगान देखिराख्नु भएको छ। यहाँबाट चाहिँ पारिपट्टि यो अलिकति कुहिरो लागिरहेको छ, पारिपट्टि चाहिँ बङ्गलादेश र यतापट्टि चाहिँ भुटान रहेको यहाँका स्थानीयले बताउनु भएको छ भने यति बेला हामीले ती फरार जोडी भाउजूलाई भेटिसकेका छौँ। अब हामी भाउजूलाई चाहिँ लिएर नेपालतर्फ जानेछौँ र जुन देवर बाबु चाहिँ, भाउजू चाहिँ अहिले घरमै रहेको छ भने देवर बाबु चाहिँ तास खेल्नका लागि गएको र कहाँ तास खेल्दै रहेछन् भनेर हाम्रा उहाँका सम्बन्धित मान्छेहरू तास खेलेको ठाउँमा पनि गइरहेको छ र कतिखेर भेट्छ र भेटेर ल्याइसकेपछि हामी जानेछौँ। जुन श्रीमानले भनेअनुसार म मिल्दिनँ, मेरो भाइसँग त्यसरी बिग्रिसक्यो, म लिँदिनँ, म स्वीकार्दिनँ भनिसकेपछि अब त्यहाँ जिल्ला गएपछि त्यहाँ चाहिँ डिभोर्सको प्रक्रिया चल्नेछ र आफ्नो आफ्नो बाटो लाग्नेछन्। र यस्तो राम्रो परिवार चाहिँ किन छुट्टिए त भन्ने विषयमा पनि खुलस्त तपाईँहरूलाई खुलाउनेछौँ, तपाईँलाई यो भिडियो देखाउनेछौँ। र ती परिवारको यस्तो राम्रो परिवार थियो कि को घर चाहिँ बिगार्ने भाइ निस्केको छ। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यस्तो काम कार्यबाट रोक्नको लागि तपाईँ हाम्रो ठुलो हात छ, यस्तो काम कार्य नगरिदिनु होला, किन आफ्नै घर बिगार्ने। दर्शकवृन्द, त्यो पनि भाइ चाहिँ एकदमै लफङ्गा र जहाँ रक्सी खाँदै हिँड्नेसँग भाउजू चाहिँ किन स्वाट्टै आयो त? दर्शकवृन्द, यो कुरा पनि सबै तपाईँहरूलाई खुलाउनेछौँ, जानकारी दिनेछौँ। भिडियो हेर्दै गर्नुहोला र कसरी जानेछौँ र कहाँ जानेछौँ भन्ने विषयमा पनि सम्पूर्ण तपाईँहरू समक्ष हामी भिडियो ल्याउनेछौँ। र देवर भाउजूले चाहिँ श्रीमानको 10 लाख पनि लिएर आएको खुलाएको छ श्रीमानले, र ती श्रीमानको मेहनतको कमाइ किन 10 लाख लिएर आयो त? दर्शकवृन्द, यो पनि हामी सोध्नेछौँ र किन कसरी ल्याए र किन यस्ता आफ्नै श्रीमानको पैसा लिएर देवर बाबुसँग मोज गर्दै यो इन्डियाको बङ्गालमा चाहिँ बसिरहेको छ त? ती श्रीमानको पैसाले कति दिन पुग्ने हो त? उहाँले सोचेको होला बङ्गाल आइपुग्दैन भनेर, तर हामीले यहाँ बसेको थाहा छ। यहाँ बसेको थाहा भइसकेपछि हामी रातारात यति बेला इन्डियाको बङ्गालमा आइसकेका छौँ।